यहाँ हेर्न सक्नुहुन्छ साथीहरू, माध्यमिक तहको अध्यापन अनुमति पत्रको विज्ञापन 2082 साल। अब यो सूचना प्रकाशित भएको मिति श्रावण 31 गते रहेको छ। अब तपाईहरू यहाँलाई अलिकति पज गरेर यो पढ्न सक्नुहुन्छ। अब यो विज्ञापनको विज्ञापन नम्बर रहेको छ 43/2082-83। परीक्षाको किसिम साथीहरू, अब लिखित परीक्षा वस्तुगत हुनेछ, मल्टिपल चोइस। 3 नम्बरमा रहेको छ दरखास्त दस्तुर। रु 1000 चाहिँ दरखास्त दस्तुर बुझाउनु पर्नेछ। दरखास्त दिने अन्तिम मितिको कुरा गर्दा चाहिँ अब 2082 साल भाद्र 29 गतेसम्म तपाईँ फर्म भर्न सक्नुहुन्छ र दोबर दस्तुरमा आश्विन 5 गतेसम्म तपाईँ फर्म भर्न सक्नुहुन्छ। यसै गरी अब उमेरको हद चाहिँ अन्तिम मितिसम्म, दरखास्त दिने अन्तिम मितिसम्म 18 वर्ष उमेर पुरा भएको हुनुपर्छ र तपाईँ अनलाइन माध्यमबाट दरखास्त पेश गर्न सक्नुहुन्छ। यसको लिङ्क म तपाईहरूलाई डिस्क्रिप्सनमा पनि राखिदिनेछु। र 8 नम्बरमा रहेको छ परीक्षा सञ्चालन हुने मिति समय। यहाँ चाहिँ अब 2082 साल कार्तिक 22 गते दिउँसो 1 बजे चाहिँ इक्जाम हुनेछ। परीक्षा केन्द्र चाहिँ अब प्रदेश राजधानी रहेको जिल्ला वा चाहिँ अब आयोगले आवश्यकता अनुसार तोकेको अन्य जिल्ला पनि हुन सक्छ। अब यसको लागि चाहिँ अन्य विस्तृत जानकारी चाहिँ वेबसाइटमा पछि प्रकाशन गरिनेछ परीक्षा केन्द्रको बारेमा। र दरखास्त दस्तुर बुझाउने ब्याङ्क र विधि रहेको छ। तपाईँ अनलाइनबाट पेमेन्ट गर्न सक्नुहुन्छ। लाइक कनेक्ट आइएफएस, ई सेवा, खल्ती, आइएमई पेबाट तपाईँ दस्तुर बुझाउन सक्नुहुन्छ। अब साथीहरू, दरखास्त दस्तुर बुझाउने अवधि रहेको छ भाद्र 29 गतेको राति 11 बजेर 59 मिनेटभित्र तपाईँ राजस्वको सूचना प्रणालीबाट चाहिँ भौचर सिर्जना गरेर त्यसको भोलिपल्ट भाद्र 30 गतेसम्म ब्याङ्किङ कारोबार हुने समयभित्र चाहिँ पेमेन्ट गर्न सक्नुहुन्छ ब्याङ्कमा गएर। त्यसै गरी दोबर दस्तुरको हकमा चाहिँ अब असोज 5 गतेको राति 11 बजेर 59 मिनटभित्र भौचर सिर्जना गरेर तपाईँ असोज 6 गतेसम्म ब्याङ्किङ कारोबार हुने समयभित्र चाहिँ पेमेन्ट गर्न सक्नुहुन्छ। यसै गरी अब तर उक्त मितिमा भनेको अब भदौ 30 गते वा असोज 6 गते सार्वजनिक बिदा परेमा सोको लगत्तै कार्यालय खुलेको दिनमा चाहिँ बुझाउन सकिने भनिएको छ। आवश्यक योग्यताको कुरा गर्ने हो भने अब नेपाली नागरिक र शिक्षा सेवा नियमावली संशोधनसहित 2057को नियम 6 को घ अब उपदफा 1 बमोजिम अयोग्य नभएको र सोही नियमावलीको दफा 9 को उपदफा 1 को ग र दफा 9 को उपदफा 7 बमोजिमको योग्यता पुगेको हुनुपर्छ। त्यसै गरी तोकिएको न्यूनतम शैक्षिक योग्यताभन्दा माथिल्लो योग्यता भएका व्यक्तिहरूले समेत दरखास्त दिन सक्नेछन् भनिएको छ। र यो विज्ञापनमा अपलोड गर्नुपर्ने कागजातहरू नेपाली नागरिकताको प्रमाणपत्र, हालसालै खिचेको फोटो, दरखास्त नमुना, न्यूनतम योग्यताको लब्धाङ्क पत्र भनेको मार्कसिट, तालिम छ भने तालिमको प्रमाणपत्र, सक्षमताको प्रमाणपत्र। यो चाहिँ किन रहेको छ भने विदेशी शिक्षण संस्थाबाट अध्ययन गरेकोले चाहिँ त्यसको हकमा रहेको छ। र यो सबै चाहिँ डकुमेन्टहरू स्क्यान गरेर अनलाइनमा निर्दिष्ट गरेको स्थानमा चाहिँ जेपिइजी र पिएनजी फर्मेटमा बढीमा चाहिँ 200 केबी भन्दा र कममा 75 केबीमा हुनुपर्नेछ। यसै गरी अब विज्ञापन सम्बन्धी थप जानकारी रहेको छ, जुन यहाँ चाहिँ क देखि 9 सम्म रहेको छ, तपाईँ पढ्न सक्नुहुन्छ। र आशा गर्दछु यो जानकारी तपाईहरूलाई राम्रो लागेको छ। राम्रो लागेको छ भने भिडियोलाई लाइक गर्नुहोला। Thanks for watching. Jay Nepal.